सबैलाई नमस्कार। आज हामी बाजुराको खप्तड छेडेदह गाउँपालिका वार्ड नम्बर 1 तलगाउँ पुगेका छौँ। यो तलगाउँ बाजुराको सदरमुकाम मार्तडीबाट पश्चिम पर्छ र सबैभन्दा सदरमुकाम मार्तडीबाट टाढाको गाउँका रूपमा पनि यो चिनिन्छ, किनभने उत्तरी क्षेत्रको अरू छ भने पूर्वी उत्तरी क्षेत्र यो तल पश्चिम दक्षिण पश्चिम क्षेत्रको सबैभन्दा टाढाको क्षेत्र हो र यहाँ खप्तड राष्ट्रिय निकुञ्ज हामी यहाँ पुगेका छौँ। आज हामी खासमा यहाँ पुगिरहँदा हामीलाई एउटै परिवारका 3 जना बच्चा मुटुका बिरामी छन् र तिनीहरूले उपचार गर्न नसकेको भन्ने जानकारीपछि हामी टेक भाइ र हामी यहाँ पुगेका छौँ। र यहाँ पुगिरहँदा खासमा उहाँ दिदी हुनुहुन्छ, उहाँको नाम धनादेवी राउल हो। उहाँका श्रीमान जय राउल इन्डिया हुनुहुन्छ। अर्को छोरो एउटा मुटुको बिरामी पनि उहाँको श्रीमानले इन्डिया लग्नु भएको छ। उपचारभन्दा पनि अब यहाँ अलिकति खाला बस्ला भन्ने किसिमले लिनुभएको रहेछ। उहाँ चाहिँ अलिक महँगो पैसा भनेको रहेछ, उहाँले उपचार गर्न नसकेको स्थिति रहेछ। उहाँको जेठी छोरी राजेन्द्र राउल, यो बहिनी पनि मुटुको बिरामी हो भने त्यसपछि अर्को छोरा देवेन्द्र राउल जो 16 वर्षको भारतमा छ भने यो 8 वर्षको यो कान्छो हिरेन्द्र राउल पनि मुटुको बिरामी हुन्। उहाँको 3वटा सन्तान मुटुको बिरामी छन्, मुटुको समस्या छ इन्डियादेखि लिएर काठमाडौँ चेक जाँच गर्दा। र यो जेठो बहिनीलाई राजेन्द्र राउललाई 1 वर्ष पहिला गाउँपालिकाले काठमाडौँ चेक जाँचमा लियो। चेक जाँचमा लिइसके मुटुको समस्या भनिसकेपछि पैसा नभएर गाउँ ल्याइएको अवस्था हो। यो एकदम आर्थिक अवस्था नभएर यसरी मुटुको समस्या पालिरहेको हामी यो कथा भेट्न यहाँ पुगेका थियौँ। दिदी, के हो तपाईँको समस्या, कस्तो छ, बच्चाहरूको उपचार किन गर्न नसक्नु भएको?
इन्डिया पनि ल्याएका हुन् हजुर। इन्डिया ल्यायौँ, 2 साल बस्यौँ, ल्यायौँ अस्पताल। नानी 12-13 दिन बसी रुँदी अन्त त्यही रात बरोबर रात कुमारा लियो। अर्कालाई पनि हऱ्यौँ, उसलाई पनि यहाँ पाइप हाल्यो कि के हो माए, त्यही बेहोसका 3 हुइलाएका अरे पाइप चुडी त्यही रक्तकी छडीबडी। अन्त ले बच्चा सम्हालिसक्दैन ले पुडो भन्यो, माबाटी पुडो कुमारा भिज्यो। यहीलाई पनि त हर्न लाग्यो सर। यहीलाई कति 15 दिनको 16 दिन त्यहीभित्र अब अपरेसन हुने बेड अनि पुग्ने त के पो भयो हजुर। तीन बोतल खुनली रुपियाँ जम्मा हारी अब 4 सालकी बाद भन्यो माए। अन्त फेरि गाउँ
भने तपाईँका तिनटै बच्चाको समस्या के समस्या भनेको डाक्टरले?
यो मुटु रोग भनेको सर हजुर।
मुटु रोग भनेको?
यहाँ पहिले थाप्ले सर उनीहरूले इन्डिया जानु यहाँ खुइलाउने नभने यहीलाई 9 महिना नि छोपेको सर। उयो अर्कालाई 8 महिना नि, यहीलाई त छोपेले 3 महिना नि।
भनेको तिनै भाइ बहिना मुटुको समस्या छन्, अनि किन उपचार गर्न सक्नु भएन अहिलेसम्म?
पैसा बनाइसक्दैन सर, के हार्नु, कमाइ जमाइ केही नै। अन्त कहाँबाट हरिसक्नु।
पोहोर साल यो बहिनीलाई त काठमाडौँ लियो भन्नुहुन्थ्यो नि,
यहीलाई पनि लियो 10,000 हाल्यो कि के हो माए, माए के पो पैसा पछि दसैँकी तक लैन आउली भन्यो सर, माछी केही नै
भनेको पालिकाले लियो तर काठमाडौँ पैसा नभएर फिर्ता ल्याउनु भयो।
फिर्ता ल्याउनु भयो।
यिनीहरू अहिले समस्या के हुन्छ, जस्तै खान बस्न हट्न के समस्या हुन्छ दुइटै बच्चाको?
हर्नु खानु सर केही नभए केही गुलियो उल्लियो खा, केही नौडो हर्न लाग्यो चक्कर आयो भन्दा त्यही दम लागे झ हुँदो सर। निला उठाउँदा केही हर्नै सक्दैन,
अनि यिनीहरू स्कुल जान्छन् कि जाँदैनन्?
जाँदैन सर, जाँदैन।
स्कुल पनि जाँदैनन्। अनि यस्तो समस्या हुँदासम्म तपाईँलाई कसैले सहयोग गर्ने, अनि तपाईँहरू किन
यो झाल्यो भने स्कुल नाउँ लेखाउँ सर, ऊ हिँड्नै नसक्थ्यो अन्त त्यसलाई कहाँ लाउनु एउटै बस्या।
अनि यत्रो समस्या हुँदासम्म तपाईँहरूले किन गर्नु भएन? जस्तै तपाईँको एकदम पैसा नभएर हो कि अब जे होला होला नाइ भन्ने किसिमले हो कि किन उपचार गर्नु भएन?
नै सर होलै भने हुँदा त भए राम्रो थियो, बनाइ सकिँदैन सर। के भयो इन्डियातिर गयौँ रे 1 लाखै पहिले लिगयौँ, उपडो उधो भाडै खर्च भयो, माछी अब बनाइ सकिँदैन सर। हर्नु के उही छोराको बनाइ अपरेसन हरी हकुली भनी तलन्द रोक्यो, हक्नु त नै आयो।
पक्कै पनि उहाँको 3वटा बच्चा, एउटा इन्डिया लिएको छ, इन्डिया पनि उपचार पैसा नभएर गर्न सके, तिनैवटा बच्चा मुटुको बिरामी हुनुहुन्छ। उहाँहरूले पैसा नभएर अहिलेसम्म उपचार गर्न नसकेको अवस्था उहाँले दिदीले बताउनु भयो। एकदमै यो उहाँको यिनीहरूलाई चेक जाँच गर्दा पनि लाखौँ पैसा खर्च भइसकेको रहेछ। पालिकाले यो बहिनीलाई लिएर पनि उपचार नगरेर फिर्ता आएको अवस्था रहेछ। एकदम समस्यामा छन्। पक्कै पनि यो बहिनीको हामी कसैले उपचारमा उहाँको परिवारलाई सहयोग गर्न सक्नुहुनेछ। हामी यहाँ पुगिसकेपछि हामीले यहाँका स्थानीय एकजना महावीर राउललाई उहाँको अवस्थाको बारेमा के हो खास चाहिँ भनेर सोधेका छौँ। खास के हो दाइ?
खासै अब यिनको उपचार जन्मदेखि नै हुने 6-7 वर्षदेखि नै यो मुटु रोगले नै छोपिसक्यो। निमोनिया जस्तै भन्ने कुरा गरे पहिले, पछि चेकजाँच गर्दा मुटुको चाहिँ समस्या हो भन्ने कुरा आयो। अब मुटु रोगले छोप्दा एक अर्को यो माइलो बच्चाको चाहिँ पहिले हामीले यो 2014मा इन्डियामा थियौँ हामी, त्यतिखेर अपरेसन गरौँ त भन्ने कुरा गऱ्यौँ। अपरेसन गर्दा पनि धेरै पैसा लाग्ने र धेरै त्यो 3 पटक चाहिँ अपरेसन गर्नुपर्ने भन्ने कुरा सुनेर अनि हामीसँग आर्थिक कमजोरमा हामी साह्रै भौतारिएर अनि अब कहाँ जाने के गर्ने भन्ने पनि भयो। अब ठिकै छ, अब के गर्ने, जे हो भाग्य भनौँ नि त, गरिबी हालत सबभन्दा त भाग्य नै कोर्छ नि त, भाग्यले त्यस्तै भयो भन्ने कुरा गरेँ।
पक्कै पनि उहाँले भने जस्तै यो आर्थिक अवस्था कमजोर भएका हिसाबले रोग पाल्नुपर्ने अवस्था सिर्जना भएको छ। कसैले पनि अब कसैले उपचार गर्यो भने काठमाडौँ त लिनुहुन्छ नि उहाँ।
काठमाडौँ त लिनुहुन्छ, लिनु नसक्यो भने हामी पनि जान्छौँ, हामी सहयोग गर्न सक्छौँ। भनौँ नि त, कुनै सङ्घ संस्थाले, कुनै भनौँ पालिकाले, कुनै सरकारवालाले सहयोग गर्यो भने हामी चाहिँ आफ्नो अब भाडासहित भनौँ नि त, आफ्नो व्यक्तिगत भाडासहित चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ, काठमाडौँ लिन सक्छौँ।
पक्कै पनि जस्तै उहाँ आमाले पनि आफ्ना बच्चालाई लिन नसक्यो भने गाउँलेहरूले सहयोग गरेर उपचार गर्न सहयोग गर्ने किसिमको भन्नुभएको छ, तर कसैले काठमाडौँमा उपचार गरिदिनुपर्छ भन्ने किसिमको आशय चाहिँ छ।
आशा छ, त्यो छ।
अब म के भया उपचार हजुर क्या चाहनु हजुर, भए म कसैले सहयोग गरिदिनु होला, हामीसँग उपचार छैन, हाम्रो हालत यसै छ हजुर, के हाल्नु।
पक्कै पनि उहाँ दिदीले भने जस्तै उहाँको तिनवटा सन्तान छ, एउटा इन्डिया छ, दुईवटा यहाँ छन्। तपाईँहरू कसैले पनि उपचारमा सहयोग गरिदिनु होला। उपचारमा सहयोग गर्यो भने पक्कै नि दुईवटा तिनवटा सन्तानले नयाँ जीवन पाउनेछन्। सहयोगका लागि उहाँ दिदीले भनेअनुसार सहयोग गरिदिनु होला। धन्यवाद।